लिङ्देन अब लिङ्देन रहेनन् के, बरु राप्रपा नरहला, लिङ्देनलाई त कसैले रोक्नै सक्दैन।
तर त्यो लिङ्देनमाथि अहिले खतरा छ देशी विदेशी संयन्त्रहरूको।
होइन, यो हुनसक्छ, किनकि बडा महाराज धीराज पृथ्वीनारायण शाह पनि बित्नु भएको हो कि उहाँमाथि घटना घटेको त्यो कसैलाई अहिलेसम्म थाहा छैन। मदन भण्डारी, राजा वीरेन्द्र, सुशील कोइराला, मनमोहन अधिकारी, यिनीहरू सबै आफै बित्नु भएको होइन, हत्या भएको हो। डर, त्रास, लोभ, प्रभावमा पारेर जे पनि गर्न सक्छ त्यो शक्तिहरूले। त्यत्रा त्यत्रा महाशक्तिहरूलाई चाहिँ पार्यो वा सकायो। पार्टीको नेताहरूको दुई चारजना टाउकै बाहेक कुनै पनि जनता यिनीहरूको पक्षमा हुँदैनन्। लिङ्देनले खुट्टा कमाउनु हुँदैन। हाम्रो साथ छ क्या, हाम्रो यार युवा सर, मर्न मार्नलाई कहिले पनि कहीँ डराएन। तपाईँहरूले त अगाडि देख्नु भएको छ। हजुर,
तपाईँ आफू चाहिँ अब राजेन्द्र लिङ्देनको राप्रपामा कहिले प्रवेश गर्ने सर?
म प्रवेश नगर्ने, म बाहिरै बसेर लिङ्देनजीलाई जति समर्थन गर्न सक्छु, जति सपोर्ट गर्न सक्छु, त्यो भित्र बसेर गर्न सकिँदैन।
किन सर?
राम्रा मान्छे जोसुकै आउन्, तेरो मेरो नभनी सहयोग गरेको हुँ लिङ्देनजीलाई।
होइन, हलोले गर्छ सबैको भलो, होइन, बरु म लिङ्देनको झोले बन्न तयार छु भनेर मान्छे त अहिले हुइम चलेको छ।
लिङ्देनजीलाई मेरो र हाम्रो टिमको देशैभरिबाट स्वतन्त्र अभियानका साथीहरूको मेरुदण्डको रूपमा साथ छ। लिङ्देनजी भएर राप्रपा बलियो भए हो, नभए हिजो पनि राप्रपा थियो, यिनीहरू प्रवेश गरेका होइनन्। जब लिङ्देन आयो, एउटा वातावरण बन्यो, जनता सबै लिङ्देनको पक्षमा ओर्ले, अनि यिनीहरू गएका हुन् नि। यो अवसर राष्ट्रको लागि यिनीहरूले प्रयोग गरून्, दायाँ गऱ्यो भने यिनीहरूको खैरियत छैन कसैको पनि। राजनीतिमा धोका दिनलाई गर्न सक्ने कारवाही जुनसुकै हुनसक्छ।
दर्शकवृन्द नमस्कार। PNB खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग स्वतन्त्र युवा नेता मनोज सापकोटाजी हाम्रो साथ हुनुहुन्छ। मनोज सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद युवराज सर।
आराम हुनुहुन्छ सर?
ठिक छु, आरामै भन्नुपर्छ।
देश दौडामा हुनुहुन्छ त यहाँ, के माहौल बुझ्नलाई हो?
पक्कै पनि।
कस्तो छ माहौल अहिले?
चुनाव, स्थानीय चुनाव घोषणा गरेको छ सरकारले। स्थानीय चुनाव चाहिँ म गणतन्त्र विरोधी भइराख्दाखेरि पनि यो यसको सुरुवात राजा महेन्द्रबाट भएको हुनाले, स्थान विशेषको चुनाव भएको हुनाले यो चुनाव चाहिँ बहिष्कार गर्नु हुँदैन र यसलाई चाहिँ भरपुर जनता, स्वतन्त्र जनताले सदुपयोग गर्नुपर्छ भनेर लगभग 20-22वटा जिल्ला चाहिँ मैले भ्रमण गरेर सकाएँ भर्खरै, जनताको प्रत्यक्ष आवाज लिएर।
कस्तो पाउनुभयो माहौल यति बेला?
हामी त स्वतन्त्र अभियन्ता हौँ होइन, स्वतन्त्र अभियन्ता भन्दा पनि स्वतन्त्र नेता, जो म मेरो परिवार र मेरो राजनीतिक संस्थाभन्दा माथि उठ्नुपर्छ भन्ने सोच लिएर हिँडेको मान्छे हामी। त्यो हिसाबले हेर्दाखेरि एउटा माहौल चाहिँ यसपालि के गर्यो भने युवराज सर, यो देशमा आजसम्म नभएको स्वतन्त्र उम्मेदवारहरूले उम्मेदवारी दिँदैछन् र जित्दै पनि छन्। यसमा त अब रिजल्ट जेठ 2-3 गते आइ नै हाल्छ होइन। त्यसको साथसाथै राजनीतिक दलमा पनि धेरै परिवर्तन आउने सम्भावना मैले पाएको छु।
अब तपाईँकै त्यो देश दौडामा पनि राजेन्द्र लिङ्देनप्रति अथवा भनौँ राजेन्द्र लिङ्देनप्रति जनताको चासो कस्तो छ, जनताको होइन सद्भाव कस्तो छ भनेर तपाईँले प्रतिक्रियाहरू लिनुभएको भिडियोहरू युट्युबमा सार्वजनिक भएका छन् होइन।
हजुर
त्यसमाथि तपाईँ आफै पनि चुनावमा उठ्छु भन्दै हुनुहुन्छ।
हजुर
अहिले तपाईँहरू जस्तै युवा नेता होइन, स्वतन्त्र युवा नेता अभियन्ताहरूलाई त राप्रपा प्रवेश गराउनेको एउटा लहर चलेको छ।
हजुर,
तपाईँ आफू चाहिँ अब राजेन्द्र लिङ्देनको राप्रपामा कहिले प्रवेश गर्ने सर?
म प्रवेश नगर्ने,
किन सर?
म बाहिरै बसेर लिङ्देनजीलाई जति समर्थन गर्न सक्छु, जति सपोर्ट गर्न सक्छु, त्यो भित्र बसेर गर्न सकिँदैन र खबरदारी पनि बाहिर बसेर जति गर्न सक्छु नि त्यति त्यो भित्र बसेर गर्न सकिँदैन। मेरो आफ्नै एउटा सोच छ, स्वतन्त्र अभियानको सोच। त्यो सोचलाई यथास्थितिमा राखेर त्यसलाई अझ शक्तिशाली बनाएर चाहिँ राम्रा मान्छे जोसुकै आउन्, तेरो मेरो नभनी सहयोग गरेको हुँ लिङ्देनजीलाई। र त्यो पार्टीभित्रबाट र मै हुँ भन्ने केही अभियन्ता साथीहरूभित्रै प्रवेश गरेर पनि उनीहरूले ल्याएका माहौलभन्दा पनि जति हामीले र हाम्रो टिमले चाहिँ लिङ्देनको पक्षमा आवाज उठाएका छन् र जनसमर्थन जुटाएका छन्, त्यति चाहिँ त्यो भित्रैबाट पनि मलाई लाग्दैन कसैले सकेका छन्।
होइन, तपाईँहरूको उद्देश्य एउटै, एजेन्डा एउटै भएपछि एउटै बाटो किन नहिँड्ने भन्छन् के मान्छेहरू?
यस्तो छ क्या, पार्टीगत गयो भने त्यसको विधानले तत्काल मलाई प्रतिक्रिया दिनलाई वा उहाँबाट भोलि गलत भइहाल्यो भने वा अर्को कमल थापा भइहाल्नु भयो भने मैले पार्टीभित्रै कारवाही गर्ने हैसियत राख्दिनँ क्या युवराज सर।
त्यो डाउट गर्न सकिन्छ र एउटा निष्ठावान जनजातिको छोरालाई मान्छे त त्यही कारणले पनि अहिले पछाडि आएका छन्।
होइन, यस्तो छ, उहाँमाथि मेरो कुनै शङ्का छैन, तर यो देशमा 300 वर्षदेखि वैदेशिक जुन हस्तक्षेप छ नि, आज बडा महाराज धीराज पृथ्वीनारायण शाह पनि बित्नु भएको हो कि उहाँमाथि घटना घटेको त्यो कसैलाई अहिलेसम्म थाहा छैन। यथेष्ट जानकारी राजा महेन्द्रको त्यही छ।
इभन तपाईँको मदन भण्डारी, राजा वीरेन्द्र, सुशील कोइराला, मनमोहन अधिकारी, यिनीहरू सबैमा चाहिँ यिनीहरू चाहिँ आफै बित्नु भएको होइन, हत्या भएको हो भन्ने धेरैले कुराहरू गर्छन् बजारमा है। डर, त्रास, लोभ, प्रभावमा पारेर जे पनि गर्न सक्छ त्यो शक्तिहरूले। त्यत्रा त्यत्रा महाशक्तिहरूलाई चाहिँ पार्यो वा सकायो, तपाईँ हामीलाई सक्दैन नि त भनेर यो खबरदारी गर्ने बाहिर बसेको हो।
त्यही भएर त तपाईँहरूको साथ त लिङ्देनलाई चाहिएको छ नि।
साथ छ त लिङ्देनजीलाई मेरो र हाम्रो टिमको देशैभरिबाट स्वतन्त्र अभियानका साथीहरूको मेरुदण्डको रूपमा साथ छ।
त्यसपछि लिङ्देनमाथि अहिले खतरा छ देशी विदेशी संयन्त्रहरूको?
होइन, यो हुनसक्छ, किनकि आजसम्मको घटेको घटनाहरूलाई मध्यनजर गरी यो विश्लेषण गर्न सकिन्छ, यसलाई यो आधारमा चाहिँ सावधानी अपनाएर जान सकिन्छ। मैले यसैको लागि त्यो एउटा तपाईँको आफैले बारम्बार मैले 5 वर्ष भयो यो कुरा बोल्न थालेको, बढीमा 10,800, कम्तीमा 1008 जनाको टिमभित्र लिङ्देनजी बस्नुपर्छ र म कोही होइन है, सबै मेरो यो टिम हो, यसले जे निर्णय गर्छ मैले त्यही गर्ने हो भनेर त्यो विदेशी शक्तिलाई चाहिँ उहाँले भन्न सक्नु पर्यो। त्यो भएपछि लिङ्देनजी पनि सुरक्षित हुनुभयो। जिम्मेवारी त सबै त्यो 1808 जना वा 10,800 जनालाई गयो नि त। डर, त्रास, प्रभाव जति पनि कुराहरू आउँछन् नि, लोभ लालच सारा कुराहरू, यी सारा कुराहरू उता थोपरेपछि काम उहाँले गर्नुहुने भयो। तर उहाँलाई अराउने चाहिँ यो 10,800 वा 1008 जना, कम्तीमा 1008 जनाको निर्देशनमा काम गर्यो भन्ने कुरा हुन्छ। यो मुलुकको लागि पनि यो सिद्धान्त एकदम अपरिहार्य छ युवराज सर, किनकि जुन घटनाहरू परिवेशहरू घटेका छन् नि नेपालको राजनीति पृष्ठभूमिमा, यो हेर्दा ध्यान दिनुहोस् न, राजा महेन्द्र कसरी कहाँ के भयो त्यो कसैलाई थाहा छैन।
होइन, कसले बचाउँछ त लिङ्देनलाई अहिले?
आजसम्म
लिङ्देन त अहिले जुन उसमा छ नि, अब लिङ्देनको पार्टी प्रवेश गर्ने त त्यही अभियन्ताहरू जो सडकमा उफ्रिन्थे, जो असन्तुष्ट थिए सरकारसँग होइन, रुष्ट थिए, उनीहरू छन्। त्यति धेरै स्ट्रङ तपाईँहरू जस्तो भनौँ न विभिन्न सङ्घ संस्थाबाट चाहिँ खारिएर निखारेर आएको व्यक्तिहरू त हुनुहुन्न। तपाईँ जस्तो फेरि युवाहरू, जुझारु युवाहरूको खाँचो छ नि त त्यहाँ,
हामी भित्रै छौँ भनेर सोच्नुहोस् न।
उनको ज्यानै चाहिँ डेन्जरमा छ भने त।
होइन, त्यो भित्र धेरै साथीहरू गइसकेका छन्, अभिषेक जोशीजी जस्तो खम्बाहरू गएका छन् जो आफैमा एउटा देश हाँक्न सक्ने तागत राख्दछन्, त्यस्ता धेरै साथीहरू प्रवेश गराएको छ।
होइन, उहाँ
रामप्रसाद उप्रेतीलाई प्रवेश गराइएको छ। तपाईँको अहिले श्रीराम कडेलजीहरू जानुभएको छ। धेरै साथीहरूलाई हाम्रै पहलमा रञ्जन खनालजीहरूलाई प्रवेश गराइएको छ। धेरै युवाहरूलाई आज भर्खर पनि हामीले प्रवेश गराएका छौँ। म सँगै छु भन्ने सोच्नु युवराज सर, अब तपाईँले मलाई पठाउनै खोज्नुहुन्छ भने म भोलि नै टिका लाउँला, तर म बाहिर बसेर जति सहयोग गर्न सक्छु नि त्यो भित्र बसेर सक्दिनँ क्या। खबरदारी र समर्थन त्यो भित्र बसेर गएपछि त म उसको झोले भएर मलाई आरोप लगाइदिन सक्छन् कि।
होइन, हलोले गर्छ सबैको भलो होइन, बरु म लिङ्देनको झोले बन्न तयार छु भनेर मान्छे त अहिले हुइम चलेको छ नि सर।
त्यो चैते बतासमा रमाउनेहरू जान दिन्न, उनीहरू अवसरवादीहरू हुन सक्छन्, ती सबैलाई सावधानी गराउन पर्ने नि। यहाँ अहिले तपाईँले भने जस्तो अभियन्ता र नेता बनाउँदाहरू जसलाई नेताको न वा हुने राजनीतिको र थाहा छैन नि, त्यहाँ गएर मै हुँ भनेछन्, उनीहरूले कुनै स्थान पाउनेवाला छैनन्। त्यसका सडकको चर्को नारा र राजनीति धेरै फरक हुन्।
लिङ्देनले कतै गल्ती गरिरहेका छन् कि हिजोसम्म आफूलाई कट्टर गणतन्त्रवादी भन्ने केही अभियन्ताहरूलाई पनि उहाँले राप्रपामा प्रवेश गराउनु भएको छ। हुन त मन सफा गरेर आउनु त पाइन्छ होइन, मन परिवर्तन गरेर आउनु त पाइन्छ, तर
त्यो उपलब्धि हो, उपलब्धि हो त्यो। त्यहाँ उनीहरूको बेपाक मनसुबा कुनै पनि पुरा हुनेवाला छैन र अन्य जुन पहिलेका तिनको अभियानलाई टुक्र्याउने, अभियानलाई धराशायी बनाउने, केही पैसा खाएर रमाउने यदि त्यो सोच यहाँ राखेका छन् भने यो राजनीति हो।
भनेपछि अभियन्ताहरू त्यो अभियन्ताहरू
लिङ्देनलाई हाम्रो साथ छ र हामी सदस्यता नलिए पनि त्यहाँ ठुलो तागत राख्दछौँ। त्यो मनसायले तिनीहरू त्यहाँ गएका छन् भने तिनीहरूलाई अब चाहिँ जनताले माफी दिनेवाला छैनन्, कम्तीमा म त दिँदिनँ। र यो ढुक्क हुनुहोस्, राजनीतिमा धोका दिनलाई गर्न सक्ने कारवाही जुनसुकै हुनसक्छ।
त्यसको लागि तपाईँ तयार हुनुहुन्छ?
म फुल फुल तयार छु। केही मिस्टेकहरू हप्ता दुई हप्ता अगाडि नै गरिसकेका थिएँ, झन्डै कारवाहीमा परिसकेका थिएँ। अब यो फेरि आफूलाई सम्हाल्यो सायद ती तत्त्वहरूले, अनि साइलेन्स भएको हामी।
होइन, तर लिङ्देनले गल्ती गरेका हुन्, गणतन्त्रवादी हुँ भन्नेहरूलाई जबरजस्ती उहाँले पार्टी प्रवेश, अब जबरजस्ती भन्दा पनि उहाँहरू आउनुभयो, उहाँले सहजै स्वीकार गरेर जसरी पार्टी प्रवेश गराउनु भयो नि, त्यसले चाहिँ भोलिको दिनमा ब्याकफायर हुने हो कि भन्ने आशंका।
जो जनगणतन्त्रवादीहरू छन् तिनीहरूप्रति पनि जनताको आस्था धेरै राम्रो छ होइन। सोसियल मिडियाबाट आएका हिरोहरू हुन् तिनीहरू, हिरो हिरोइनहरू जेसुकै भनौँ न, लाखौँ फ्यान फलोइङ छ उनीहरूको। र नेपालको परिवेश चाहिँ दुईवटा छ क्या, एउटा सेन्टिमेन्ट छ, अर्को चाहिँ यो हावाको पछि लाग्ने छन्। तर यिनीहरूलाई सम्हाल्नलाई कुनै एउटा प्लेटफर्म चाहिन्छ, त्यो प्लेटफर्म राप्रपाले दिएको हो।
बुझ्नुभयो नि? लिङ्देनजीले दिएको हो क्या। यिनीहरू भएर राप्रपा बलियो भयो होइन, लिङ्देनजी भएर राप्रपा बलियो भयो हो। नभए हिजो पनि राप्रपा थियो, यिनीहरू प्रवेश गरेका होइनन्। जब लिङ्देन आयो, एउटा वातावरण बन्यो, जनता सबै लिङ्देनको पक्षमा ओर्ले, अनि यिनीहरू गएका हुन् नि। त के हुन्छ भने सबैले सेफ साइड खोज्छन् र अवसर खोज्छन्। यो अवसर राष्ट्रको लागि यिनीहरूले प्रयोग गरून्, दायाँ गऱ्यो भने यिनीहरूको खैरियत छैन कसैको पनि।
अब अर्को एउटा हल्ला के आइरहेको छ भने सत्तारूढ गठबन्धनसँगै पनि होइन स्थानीय चुनावमा चाहिँ गठबन्धन गरेर जान खोज्दैछन् लिङ्देन भन्ने कुरा आइरहेछ बाहिर। त्यसो गऱ्यो भने त उनी पनि सत्ता स्वार्थमै सीमित रहेछन् भन्ने कुरा बुझिन्छ कि बुझिँदैन?
चुनावमा जानु हुँदैन। गठबन्धन राजेन्द्र लिङ्देन र राप्रपाले कोहीसँग पनि गर्नै हुँदैन। हो, स्थान विशेषमा स्थानीय उम्मेदवारले चाहिँ केही समन्वय गरेर मत तान्नलाई चाहिँ आफ्नो एउटा तिक्रमबाजी हुन्छ नि, पोलिटिकल स्टन्टहरू गर्न सक्छन्। राष्ट्रिय स्तरबाट आधिकारिक तपाईँको घोषणा गरेर चाहिँ कोहीसँग गठबन्धन राप्रपाले गर्नु हुँदैन जस्तो लाग्छ मलाई।
त्यसो गरेर गयो भने चाहिँ उनी पनि सत्ता स्वार्थमै सीमित रहेछन् भन्ने कुरा बुझिन्छ।
घाटा लाग्छ राप्रपालाई, राप्रपालाई घाटा लाग्छ, किनकि जनता गठबन्धनमा जाओस् र दुई सिट बढी जितोस् भनेर जनता अहिले लिङ्देनको पक्षमा आएका होइनन्। जनता एउटा जनजातिको छोरो भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो र नेता जो स्वयं आफै सांसद छन् प्रतिनिधि सभाको, उनले नेता गाउँ गएपछि चोर भन्छन् भनेर नेतालाई चोरको संज्ञा नेपाली जनताले दिएका छन्। म यस्तो नेता बन्न चाहन्छु, हो, म यस्तो नेता बन्न चाहन्छु, म त्यहाँ आएँ तपाईँको, म यस्तो नेता बन्न चाहन्छु कि जनताले नेतालाई चोर भन्ने जुन एउटा सोच छ त्यो सोच परिवर्तन गरेर जनताको सेवक हो है नेता भन्ने म पार्छु भनेर जुन जनतामा आएका छन् नि, हो त्यो हिसाबले लिङ्देनजीको पछि लागेको नेपाली जनता लिङ्देनलाई समर्थन गरेको, लिङ्देन अब लिङ्देन रहेनन् के, बरु राप्रपा नरहला, लिङ्देनलाई त कसैले रोक्नै सक्दैन यदि उनले बाटो बिराएनन् भने।
अनि तिनै चोरसँग चाहिँ गठबन्धन गर्न खोज्दैछन् भनेर आज देवप्रकाश तर
गठबन्धन गर्ने त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादी, त्यही
चोर भन्ने अनि फेरि तिनैसँग गठबन्धन गर्ने त यो त मिलेन।
तिनीहरूसँग गठबन्धन गरे भने मलाई लाग्छ लिङ्देन र राप्रपालाई धेरै ठुलो क्षति हुन्छ, घाटा हुन्छ, जानु हुँदैन।
गयो भने उनको पतन निश्चित छ।
पतन त नभन्नु, घाटा लाग्छ। जुन हिसाबले उभार आइरहेको छ नि यो 4 महिनाको दौरान यो देशमा कुनै पनि पब्लिक ओपिनियन तपाईँले झिक्नुहोस् न, कसैको पनि, सबै नेता एकातिर जोडिदिनुहोस्, लिङ्देन चाहिँ एकातिर जोड्नु भयो भने 90% लिङ्देन हुन्छ, बाँकी 10%बाट अरू नेता बाँडिएका हुन्छन् अहिले। किनभने लिङ्देन आएर राप्रपा बलियो हो। यहाँ मान्छेलाई गलतफहमी छ के, राप्रपा हिजो 46 सालदेखिको हो नि त राप्रपा। यो उभार, यो एउटा तपाईँको प्रचार प्रसार, जनताको यो समर्थन कहाँ थियो र पहिले? अहिले त सुरुवात छ। हामीसँग संसदीय व्यवस्थाको लागि त, संसदीय चुनावको लागि त अहिले 7-8 महिना 9 महिना समय बाँकी छ नि। त्यतिखेरसम्म देश पुरै लिङ्देन हुन्छ क्या। पार्टीको नेताहरूको दुई चारजना टाउकै बाहेक कुनै पनि जनता यिनीहरूको पक्षमा हुँदैनन्। लिङ्देनले खुट्टा कमाउनु हुँदैन, लिङ्देन सशक्त रूपले अगाडि बढाउनुपर्छ। हाम्रो साथ छ क्या, हाम्रो यार युवा सर, मर्न मार्नलाई कहिले पनि कहीँ डराएन। तपाईँहरूले त अगाडि देख्नु भएको छ।
अनि पार्टी चाख्नेहरूलाई पनि उहाँले फेरि स्थान दिनुहुन्छ होइन। अब अघि गणतन्त्रवादीको त भनि नै गएँ, अरू फेरि हिजो चाहिँ तिनै हिमानीलाई गाली गर्नेहरूलाई पनि फेरि उहाँले स्थान दिनुहुन्छ। अस्तिसम्म हामीसँगै मिटिङमा चाहिँ फेरि हामी गणतन्त्रवादी हौँ भन्नेवालाहरूको पनि त्यही छिरा देख्छु।
यस्तो छ, उनीहरूले सायद रियलाइज गरे होलान्।
यो अलिक चुज गर्न अलिकति चाहिँ कतै मिस्टेक गरिरहनु भएको छैन?
होइन, स्थानै न प्रचण्ड गए पनि दिनु पऱ्यो नि, केपी ओली आयो भने नदिने स्थान दिने नि, किनकि उनीहरू गणतन्त्रबाट संवैधानिक राष्ट्र संस्थाको पक्षमा फर्के नि, उपलब्धि हो नि हो। यसलाई हामीले अन्यथा लिनु हुँदैन। त्यहाँ गएर भाँडभैलो गर्न दिनु भएन, बुझ्नुभयो नि? त्यो नदिनलाई हामी छौँ। नसोचे हुन्छ यिनीहरू कसैले पनि, दायाँ बायाँ गऱ्यो भने यो राजनीति हो, राजनीतिको सजाय तपाईँहरूलाई राम्रोसँग थाहा छ।
त धेरैवटा अभियानमा छिरेर भाँडभैलो मचाएको त तपाईँलाई थाहा छ त।
त्यसको लागि राम्रोसँग सावधानी अपनाएर त्यहाँ राम्रो खालको उनीहरूलाई तह लगाउने हिसाबले हामी अघि बढेका छौँ। दायाँ बायाँ गऱ्यो भने
फेरि त्यही पार्टीमा कट्टर कट्टर दुश्मनहरू पनि फेरि प्रवेश गरेका छन्।
छन्।
जसले उसलाई कारवाही गर्यो ऊ पनि छिरेका छन्, जसले कारवाही भोग्यो ऊ पनि छिरेका छन् होइन।
यो रणनीति हुनसक्छ, हाम्रो रणनीति हुनसक्छ यो सर, यसलाई यसरी लिनुहोस् तपाईँले।
रणनीति हुनसक्छ। ओके, अब कमल थापाले त सूर्य चिन्हबाटै चुनाव लड्ने रे।
उहाँहरू त लड्नुहुन्छ। कमल थापाजीले त टेस्टेड भइसक्नु भएको हो होइन, उहाँ टेस्टेड मान्छे भएपछि उहाँसँग कुनै वादी नै रहेन के, उहाँ अवसरवादी हो, एउटा बाहेक अर्को नामै छैन कमल थापाको। किनभने नेपालमा पञ्चायतमा, प्रजातन्त्रमा, बहुदलमा, लोकतन्त्रमा, गणतन्त्रमा सबै तन्त्र मन्त्री खाने उहाँ होइन र, त्यो त अवसरवादी हो नि। अवसरवादी जहाँ पनि जान्छ नि, जनता एकजना छैन, आफ्नै चुनावी क्षेत्रमा वडा सदस्य हार्छन् तिनी,
तर लिङ्देनलाई त घाटा लाग्छ जस्तो छ नि। राप्रपाबाट त कन्टिन्युसली केन्द्रीय सदस्यहरू यता राप्रपा नेपालतर्फ जाँदैछन् होइन।
जति जान्छन् त्यति लिङ्देनलाई फाइदा हुन्छ। किनभने बढार्नु पर्ने फोहोरहरू हावाले उडाएर लगेको।
अब यत्रो गाउँ होइन, गाउँ तपाईँ डुल्नुभयो होइन, विभिन्न जिल्ला डुल्नुभयो, लिङ्देनको पक्षमा माहौल कस्तो छ होइन? लिङ्देनले चाहिँ अब स्थानीय तहको निर्वाचनमा कतै क्लिन स्विपै गर्छन् कि भन्ने जस्तो देखिएको छ, किनभने जहाँ लिङ्देन त्यहाँ भिड खडा हुन थालेको छ होइन?
यहाँले आफैले भनिहाल्नुभयो।
होइन।
अब जनताको जो जनता त्यो भिडमा गएका छैनन् नि, त्यो जनता कहाँ चाहिँ म पुगेछु, हाम्रो टिम पुगेछ, वीर गोर्खाली अभियान पुगेछ। सुन्नुहोस् है, त्यो चाहिँ म सुनाउ त, आश्चर्य नमान्नु होला, सिङ्गो गाउँ लिङ्देनमय भएको छ, कुनै गाउँ बाँकी छैन।
सुनाउनु न प्लिज। सिङ्गो गाउँ
युवराज सर, मैले नि तरुण दलका केन्द्रीय नेता पनि आँखा चिम्लेर, सर ढुक्क हुनुहोस्, मैले बोल्न मिल्दैन, 100% हलो र लिङ्देन हो भनेर। एमालेको त सिँगै गाउँ नै प्रवेश गरेको छ झापामा, सिँगै वडाका वडामा कति हुन्छ, 2000 3000 त घर हुन्छ नि एकैचोटि। राप्रपा होइन क्या, लिङ्देनमा प्रवेश गरे। उनका बानीहरू हेर्नु न, यिनले राष्ट्रघात गरेनन् भने देश बनाउन कसैले रोक्दैन। यो अर्को लिङ्कन हो क्या नेपालको, राजेन्द्र लिङ्देन। राजेन्द्र लिङ्देन बजारमा सुने जस्तो कमल थापा नै हुने हुन् कि दायाँ बायाँ हुने हुन् कि यताउति नसोचिदिने हो भने सर 20,000 घरमा हाम्रो टिम गएको, म त 3 महिनादेखि अहिले सर्वे गरिरहेको छु नि त, 50,000 जनतालाई हामीले सोधिसक्यौँ।
50,000।
99% भन्दा बढी मान्छे 100% लिङ्देनमा छन्। के भन्ने त, मुखले मात्रै भन्यो भने त म त राप्रपाको सदस्य पनि होइन, मेरो यो अभियान छ, सबैले चिन्दो रहेछन्।
त्यसो भए संसदीय चुनावमा झापामा केपी ओलीलाई जित्न गाह्रो हुन्छ, लिङ्देनसँग गठबन्धन गर्छन् भने
झापा 6वटै राप्रपाले लान्छ, हाम्रो सर्वे हो 6वटै।
6वटै
त्यसैले तपाईँको स्थानीय चुनावमा झापामा लिङ्देनजीको जहाँ दुईवटा जितेको छ नि, त्यहाँ लिङ्देनलाई हराउनलाई काङ्ग्रेस, एमाले, माओवादी सबै दल गठबन्धनमा बनाएको छन् अरे भन्ने सुनेको छु मैले अहिले। यतातिर राजेन्द्र लिङ्देन राप्रपा एकातिर, अनि त्यो राप्रपा नेपाल भने कमलेको पनि उतै, एमाले उतै, काङ्ग्रेस उतै, माओवादी उतै, त्यो समाजवादी पनि उतै मिलेर लिङ्देनलाई हराउने पक्षमा छन् अरे। ल भन्नुहोस्, कति ठुलो शक्ति भइसकेको छ राजेन्द्र लिङ्देन।
सम्भव छ? सम्भव छ त्यो लिङ्देनलाई हराउनु?
सक्दैन। नेपालको कुनै पनि ठाउँमा राजेन्द्र लिङ्देन उठ्यो भने अर्कोको जमानत जब्त हुन्छ।
लिङ्देनको क्रेज त्यस्तो छ।
ट्राई गरौँ न, ओपनिङ पोल झिक्नु न, यति ठुलो चर्चित 10 लाख सब्सक्राइबर पुग्नु लाग्यो तपाईँको। तपाईँहरूले त यो देशको लागि नि ठुला मिडियाभन्दा दसौँ गुणा राम्रो काम गर्नुभएको छ नि सर। सर्वे गर्नुहोस्, चुनौती हो मेरो।
त्यसो भए लिङ्देनले इतिहास रच्न सफल हुन्छन् नेपालको राजनीतिमा।
लिङ्देनले खुट्टा कमाएन भने विश्व इतिहासमा जसरी विश्वले अहिले महाथिर नेल्सन मण्डेला वा तपाईँको लिक्वान सिङ्गापुरको यसरी नाम लिन्छन् नि, नेपालबाट राजेन्द्र लिङ्देनको नाम लिन्छन्। यो ठोकुवा हो, तर उनले खुट्टा कमाउनु भएन। उनले हामीले भनेको जसै गरी हिँड्नु पर्यो, 10,800लाई नेतृत्व दिनु पर्यो, त्यसको नेता उहाँ बन्नु पर्यो। विदेशी हस्तक्षेप भयो भने त्यो 10,800ले त्यो भार थेक्छ क्या। यहाँ यसरी बुझेकै छैनन्। यो कुरो म अझ सशक्त चलले म बुझाएर आउँछु। यो कसैले पनि ल्याएका छैन, यो कुरो मैले मात्र ल्याएको छ। तर यसको लागि म फेरि ठुलो होइन क्या सर। राजनीतिमा आउँदा आउँदै एउटा चिन्तन बोकेको हुनाले, देशप्रतिको माया भएको हुनाले यो आएको सोच हो। किन चाहिँ नेपालमा विकास भइरहेको छैन, किन चाहिँ नेपालका नेताहरूले राम्रोसँग काम गर्न पाइरहेको छैनन्? राजा महेन्द्रको त्यो 9-10 वर्ष कार्यकाल बाहेक अरू कसैले किन चाहिँ यो उर्वर भूमि, यो देवभूमि, तपोभूमि, यो खनिजले त सबैभन्दा धनी राष्ट्र, व्हाइट गोल्ड भएको देश, सगरमाथाको देश, बुद्धको देश, पशुपतिको देश, किराँतको देश, 4036 पल्ट मिलेको देश, यस्तो तराई पहाड हिमाल मिलेर बनेको देश, यस्तो त देशै छैन नि युवराज विश्वमा। यो विश्वको सबैभन्दा धनी हुनुपर्ने देश किन पछि छ भनेर म चाहिँ अनुसन्धान र अध्ययनमा लागेँ। म 5 वर्ष अगाडि मनोज र अहिलेको मनोज उही पाउनु भएको छ तपाईँले, केही त चेन्ज पाउनु भएको छ नि। म हावाको पछि कहिले लागेन होइन। त्यो गर्दै जाँदाखेरि चाहिँ मैले देखेको त्यही हो, एकल नेतृत्व त राजाले पनि यहाँ गाह्रो पारेको थियो। राजा महेन्द्र पनि तपाईँको केही न केही रूपले अपि गएको हुन्। अनि वीरेन्द्रको, राजा वीरेन्द्रको तपाईँलाई थाहा छैन, मदन भण्डारीको थाहा छैन। यहाँ कसैले पनि एकल नेतृत्वले सक्दैनन्, लिङ्देनले पनि सक्नुहुन्न, ढुक्क हुनुहोस्। त्यसैले उहाँको लागि मैले के भनेको छु भने उहाँलाई आउने प्रेसर 10,800 जनालाई दिने, 700लाई, 799लाई, 10,800 जनामा उहाँ पनि पर्नुहुन्छ। 10,799ले चाहिँ उहाँलाई प्रधानमन्त्री बनाउँछ, बुझ्नु होइन? उहाँलाई जे प्रेसर आउँछ म होइन, मैले केही पनि गर्न सक्दिनँ। यो 10,799ले मलाई अहिले खुट्टा तानेर म ब्याक भन्छु र अर्को प्रधानमन्त्री हुन्छन् वा अर्को कार्यकारी प्रमुख हुन्छन्। तपाईँहरू उहाँलाई सम्झाउनुहोस्, 10,799लाई सम्झाउनुहोस्, मेरो त केही पनि छैन, म त एउटा प्रतिनिधि पात्र मात्रै हुँ भनेर यसरी गयो भने उहाँ आफू पनि बाँच्ने, र देश बच्न र देश बनाउन कसैले पनि रोक्न सक्दैन।
त्यसो भए लिङ्देनले राजसंस्था र हिन्दू राष्ट्र फर्काउन सक्छन्?
फर्काउनुपर्छ। राज संस्था बिना नेपालको परिकल्पना गर्न सकिँदैन। यो ज्वलन्त उदाहरण हो। राजा हुँदा हिजो कुनै पनि विदेशी हस्तक्षेप वा तपाईँको त्यो लेभलको है खुलेआम नाङ्गो नाच चाहिँ नेपालमा थिएन र आगामी दिन पनि हुँदैन। आज पनि तपाईँको इन्डियाको प्राइम मिनिस्टरले नमानेर के गर्नु भने त्यहाँको 1 अरबभन्दा बढी जनसङ्ख्याले राजालाई राजा मानिरहेछ, हिन्दू सम्राट मानिरहेछ, होइन र? यो सम्मान काफी छैन नेपालको लागि, हो किन भन्नु त? तपाईँको कुम्भ मेलामा गएको हेर्नुहोस्, आज पनि हेर्नुहोस्, शङ्कराचार्यहरू आएर भेट्छन्, जे पनि एउटा आस्थाको कुरा त छ नै। र यो देशको स्वाभिमानको लागि राजा चाहियो क्या। राजा शासन गर्ने गरी आउनुपर्छ भन्ने मेरो पनि भनाइ होइन, शासन नेपाली जनताले नै गर्ने हो। देश, राष्ट्रियता, इतिहास, भूगोल र स्वाभिमानको लागि नेपालमा राजा चाहियो। नेपालमा राजा भइसकेपछि चाहिँ अमेरिकन राष्ट्रपति आएर पनि नेपालको राजाको खुट्टा ढोग्ने हो क्या, हेलो किङ भन्ने होइन। भिडियोहरू अहिले पनि हेर्न सक्नुहुन्छ। भारतीय मोदी आएर पनि खुट्टा ढोग्ने हो, चाइनिज आएर पनि गर्ने नै हो। किनकि व्यक्तित्वको हिसाबले नेपालमा विश्वमा जम्मा दुईटा परिवार सबैभन्दा ठुलो परिवारमा पर्छ, एउटा बेलायतको महारानी र नेपालको महाराजा। त्यस कारणले नेपालमा राजा चाहियो। विश्वको राजाहरूको पनि राजा हुन् क्या नेपालको राजा, कसैले भयो त्यसैले नेपालको राजालाई महाराजा भनिएको युवराज सर। त्यसकारण राजा चाहिएको यो देशमा। र यो देशमा राजा किन चाहियो भने राजा र जनता मिलेर बनेको देश हो नि त। नभए त गोर्खाको एउटा 1200 घरधुरीमा बसेको थियो नि त पृथ्वीनारायण शाह, होइन र? जहाँ जहाँ फैलिदिएको तीको संस्कार संस्कृति अपनाएर हिँडे, जहाँ जहाँ विकास गर्दै गए, जहाँ जहाँ तपाईँको देश साम्राज्य त्यो फैलाउँदै गए, त्यहीँको तीको संस्कृति अपनाए। उपत्यकालाई बनाएपछि, राजधानी बनाएपछि यो सही हुन्छ भन्ने उपत्यकालाई बनाए।
ठिक छ, त्यहाँ आउँला। एउटा कुरा नि, जस्तो तपाईँ पनि म स्वतन्त्रै रहन चाहन्छु, स्वतन्त्र रहेरै लिङ्देनलाई सपोर्ट गर्छु भनेर पछाडि बस्नुभएको छ। अन्य उस्तै एजेन्डा भएका राजसंस्था र हिन्दू राष्ट्रकै पक्षमा उभिएका अन्य अभियानहरू छन्, जस्तो केशरबहादुर विष्टको अभियान छ होइन, हाम्रो नेपालका लागि नेपाली पार्टी छ। उहाँहरू चाहिँ किन अहिलेसम्म आउन सक्नु भएको छैन? के कुरो नमिलेको हो के अथवा?
यस्तो छ, उहाँहरूलाई के लाग्यो भने एउटा विद्यार्थी आन्दोलनमा आएको लिङ्देन यो मभन्दा कनिष्ठ, यसको म किन जाने भन्ने लागेको रहेछ जस्तो लाग्छ अहिलेसम्म हेर्दा। तर उसलाई कनिष्ठ भन्दा भन्दै यी नेताहरू दुईजनामा सीमित हुँदैछन्, बाँकी सबै गइसके त कोही छैनन् भने यिनीहरूलाई आफ्नो कार्यकर्ता र नेता बचाउनै गाह्रो भइसक्यो, बुझ्नु भएन?
ए ए त्यहाँको
एक्लै सीमित भइसक्यो। मैले उहाँलाई कति आग्रह गरेँ, तपाईँहरू भ्रममा किन पर्नुभएको? जुन अभियानबाट तपाईँहरू भागेर आउनु भएको थियो राप्रपाबाट, पहिले कमल थापासँग जुझ्न नसकेर कारवाहीमा परेर असन्तुष्ट भएर जुझ्न सक्नु भएन, भाग्नुभयो। त्यो अभियानमा, त्यो राप्रपा पार्टीमा त्यो कमल थापालाई हराएर आउने मान्छे हो राजेन्द्र लिङ्देन। तपाईँभन्दा कसरी कनिष्ठ भयो, कसरी सानो भयो? अरे यार, देशको लागि तपाईँ हुनुहुन्छ भने यति सानो त्याग पनि गर्न सक्नुहुन्न? लिङ्देनलाई नेता बनाएर आशीर्वाद दिएर माथि बसेर ल हाम्रो साथ छ है राजेन्द्र, अब देश तिमी बचाऊ भन्न सक्नुहुन्न? तपाईँहरू त यो देशमा केपी ओली, प्रचण्ड र शेरबहादुर देउपा लगायतका गणतन्त्रवादी नेताहरूभन्दा स्वार्थी देखिनुभयो र स्वार्थीलाई नेपाली जनताले अब हेर्दैनन्, साथ दिँदैनन्, ढुक्क हुनुहोस्, राष्ट्रघातीको संज्ञा दिन्छन्।
स्वार्थकै कारण चाहिँ मिल्न नसकेको।
100% स्वार्थ। लेभल मिलेन, के को लेभल मिलेन भने जनता दुईजना छैनन्, जनता जसको पक्षमा छन् त्यसको विरोध गर्नु भनेको त जनताको विरोध गर्नु, जनताको विरोध गर्नु भनेको देशको विरोध गर्नु होइन।
एकदमै एकदम।
लिङ्देनको पक्षमा त उभार आएको छ त, 2/3 लिङ्देनलाई कसैको कुनै माइका लालले रोक्न सक्दैन यदि उनले खुट्टा कमाएन भने। यो त हाम्रो सर्वे हो नि सर, 22वटा जिल्ला। म आउने संसदीय व्यवस्था, संसदीय चुनावभन्दा अगाडि त म नेपालको 75 जिल्ला घुम्छु नि त, म अझै तपाईँलाई रिपोर्ट दिउँला होइन। म अब धेरै चाँडो निक्लो भविष्यमा के अरे डडेलधुरा जाँदैछु
ओके, अब अर्को एउटा विषयवस्तु मैले के राख्न चाहेँ भने, जसरी अहिले राप्रपाको हुइम चलेको छ नि, सामाजिक सञ्जालमा मैले केही अलिकति प्रखर विद्वानहरूले लेखेको देखिरहेको छु। अस्ति भर्खरै पनि अन्नपूर्ण पोस्ट लगायत मूलधारका मिडियाहरूमा पनि आयो, भारतको होइन आरएसएस प्रमुखले चाहिँ 15 वर्षभित्र हामी अखण्ड भारतको एजेन्डा कम्प्लिट गर्दैछौँ, अखण्ड भारत हामी फिर्ता ल्याउँदैछौँ भनेर। यदि अखण्ड भारत फिर्ता ल्याउने उनीहरूको योजना सफल भयो भने त नेपाल पनि भारतमा गाभिने भयो।
होइन। भारत सिंह चाहिँ नेपालमा गाभिन्छ,
त्यही अनुसार आरएसएसका मतियारहरू चाहिँ राप्रपाभित्र छन् भन्ने पनि सुने कि मैले, के हो त्यो?
त्यो हुनसक्छ। अब मतियार त जो पनि आएको हुन सक्नु, तिनीहरूको काम छैन। अब यहाँ केही पनि गर्न सक्दैन। मैले भने नि यो नीतिमा हामी हिँड्ने बित्तिकै, मैले भनेको नीति हिँडेपछि कुनै आरएसएसको काम छैन। र अखण्ड भारतमा नेपाल होइन, नेपालमा चाहिँ भारत गाभिन सक्छ, तर भारत नेपालमा, भारतमा नेपाल कहिले गाभिँदैन युवराज सर, ढुक्क हुनुहोस्। राजा महेन्द्रले बोलेको त शब्द थाहा होला नि तपाईँ, झन्डा र देशको नाम नेपाल हुनुपर्छ, ठिक छ गाभो भन्नुभएको थियो नि, हामीले भन्ने त्यही हो। यी बेपाक मनसुबा नगरे हुन्छ। अरे आरएसएस त तपाईँको कुनै न कुनै रूपले सिआइएबाटै परिचालित छ नि त। इन्डो पेसिफिक रणनीति अन्तर्गत चल्ने संस्थाको हामी के नाम दिने तिनीहरू? तिनीहरूले आफ्ना बुक पुस्तक लेखिरहेछन्, तर अब त्यो जमाना रहेन क्या, हुलाकी जमाना भएन नि त सर। 5 मिनटमा अब कसले के गर्छ सबै कुरो थाहा हुने भयो यहाँ। रगत त त्यही हो नि नेपालीको, युद्ध खुडा खुकुरी लिएर विश्वमा लडेको।
तर मोदीले हो, तर मोदीले योगीले होइन भागवतजीहरूले आशीर्वाद नदिकन राप्रपा सङ्गठन यदि मजबुत हुँदैन थियो भन्छन् क्या।
त्यसमा तपाईँको सहकार्य हुन सक्ला, साथ हुन सक्ला, तर जबरजस्ती चाहिँ हुँदैन।
अनि त्यो अखण्ड भारतको योजना,
जबरजस्ती चाहिँ मान्नु हुँदैन उनले,
अनि त्यो अखण्ड भारतको योजना
त्यो योजना मान्नु हुँदैन, लिनु हुँदैन, त्यो सुन्नु हुँदैन, पढ्ने हुँदैन, च्यातेर फालिदिनुपर्छ, जलाउनुपर्छ। यथार्थमा नेपालले चाह्यो भने भारत 10 टुक्रा हुन्छ क्या रिवाज सर। भारतलाई यो थाहा नै छैन कि नेपाल को हो र नेपालले भारत बचाइरहेछ भनेर थाहा छैन। त्यो कदम चाल्ने कुनै नेपालमा राष्ट्र प्रमुखै निक्लेनन् क्या, कार्यकारी प्रमुखै निक्लेनन्।
नेपालीले चाह्यो भने।
2 3 वटा 4वटा जम्मै एजेन्डामा लाछाप लगाइदिनुपर्छ, भारत 10 टुक्रा हुन्छ एक महिनाभित्रमा, बुझ्नुभयो नि। त भारत आजसम्म बचाउने नै नेपाल हो। यो भारतलाई यो राम्रोसँग थाहा छ। नेपालले एक्सन लियो भने भारतले केही गर्न सक्दैन, निरीह भएर जे नेपालले भन्यो त्यही कुरो मान्दै हिँड्छन्। तर नेपालका शासकहरू पहिले नै बिके नै त अहिलेका गणतन्त्रवादीहरू, उनीहरूको सालनाल उतै गाडेर आयो, प्रचण्ड उतै जन्मियो, 12 बुँदे उतै भयो, शेरबहादुर देउवा काङ्ग्रेस त अहिले पनि पृथ्वीनारायण शाह मान्दैन, तपाईँको गान्धी जयन्ती मान्छ होइन, तपाईँको त्यो के अरे एमालेको के कुरा गर्नु होइन। कोही दृढ सङ्कल्प भएको चाहियो जसले चाहिँ यो काम गरेपछि वास्तवमा भारतलाई झुकाउन सकिन्छ भन्ने भयो भने केही गर्नु पर्दैन भने जेएनयुमा विद्यार्थी पढ्न रोकिदिनुपर्छ नि यसको फ्री स्कलरसिपमा। किन यसो गर भने भोलि जम्बो जहाज यहाँ आयो, नेपाल आएन भने यो उडाइन्छ।
ओके मनोजजी, अब जाँदा जाँदै मैले अर्को एउटा प्रसङ्ग यहाँ जोड्न चाहेँ।
हजुर,
अहिले छ नि सत्तारूढ गठबन्धनभित्रकै नेताहरू पनि बोल्न थाले, जस्तो अर्थमन्त्री जनार्दन शर्माले भन्नुभयो सिरानी मुनि छ कि डसना मुनि छ, लुकाएको पैसाहरू हामी खोज्दैछौँ भन्नुभयो। उहाँले दुबईमा भिल्ला छ नेताहरूको कसको भनेर पनि बोल्नुभयो। त्यस्तै गरी अब राष्ट्र ब्याङ्कमा चाहिँ विदेशी मुद्रा सञ्चित नभएको कुराहरू आइरहेछ। अहिले त अरबौँ खरबौँ पैसा लुकाएर नेताहरूले घरको रिजर्भ ट्याङ्कीमा पो राखेका छन् भन्ने सुने। अब तपाईँ यत्रो जिल्ला घुम्नुभयो, कतै त्यो पैसाको केही सुराकी पाउनुभयो कि
सुरक्षा होइन, यो यथेष्ट जानकारी नपाए पनि तपाईँ हामीले अनुभव गरेको कुरा हो नि यो। एक भोट बराबर 3 लाखसम्म बाँड्नलाई तयारी छन् अहिलेको नेताहरू।
गाउँमा? तपाईँ त गाउँ पुग्नुभयो
एक भोट बराबर 3 लाख रुपियाँसम्म दिन तयार छन् रे एक भोटको लागि।
एक भोटको लागि?
कति पैसा जम्मा गरे होला यो नेताहरूले?
साँच्चै कुरा हो यो? साँच्चै कुरा हो यो?
नभए केले जित्छन् त यिनीहरू? जनता कहाँ गएर खुलेआम एकजना पनि नेता मलाई भोट चाहियो भन्यो भने यो यसरी मैले आज एउटा भिडियो सार्वजनिक गरेको छु, यति मोटो लट्ठी लिएर ड्याङ्की ड्याङ नेतालाई इन्डियामा हानेछन्, त्यसरी तयारी भएर भएछन् नेपालका जनताहरू ठोक्नलाई, हान्नलाई, यी गद्दारहरूलाई।
नेपालको जनता
अनि यिनीहरू सुरक्षाकर्मी लिएर भोट माग्न जाने, अनि यिनीहरू पैसा नबाँडी यिनीहरूले सक्छन्, तर त्यहाँ पनि यिनीहरूको दाल गल्दैन।
कहाँ भोट
यिनीहरू लगभग लगभग माइन्ड मेकअप के छन् भने यसपालि जनताले हाम्रा जति पनि पैसा खान्छन् तर भोट हामीलाई हाल्दैन, राम्रा मान्छेलाई हाल्छन् भन्ने कुरो नेतालाई पनि परिसकेको छ। हेर्नुहोस्, पैसा पनि खर्च गर्ने कि नगर्ने चाहिँ दाउमा छन्, त्यसले चुनाव सार्ने सत्तारूढ गठबन्धनबाट अहिले पनि स्योर छैन कि निर्वाचन आयोग वैशाख 30 गते चुनाव हुन्छ भनेर।
नहुन सक्छ चुनाव?
ल तपाईँले मिडिया समाचार हेर्नु न, नहुने जस्तो पनि कुराहरू गर्छन्, सार्ने जस्तो पनि कुरा गर्छन्, बोलिरहेछन्।
हेरिरहेको छु, बोलिरहेको छु, केपी ओली बोलिरहेछन् नि।
ल भन्नुहोस् न, अब यस्तो गर्नुको मतलब के भन्दाखेरि यिनीहरू सुरक्षित छैनन् कम्तीमा नेपालको जनताबाट। नेपालका कुनै पनि नेताहरू नै युवराज सर नेपाली जनताको नेता भइदिएनन्।
होइन सर, सुन्नु सुन्नु, म एउटा कुरा
सुन्नुहोस् न, कोही अमेरिकाको नेता भए, कोही चाइनाको नेता भए, कोही भारतको नेता भए, कोही युरोपियन युनियनको नेता भए,
होइन, यो कुरा त धेरैले बोलिसक्यो, तर एउटा कुरा म के यहाँ फ्याक्ट दिन चाहेँ भने नि, तपाईँले एमसिसी पास गऱ्यो भने गाउँ गाउँबाट नेताहरूलाई लखेट्छन् भन्नुहुन्थ्यो। अहिले नेताहरू त पुरै गाउँ के भन्छ घर दैलो अभियानमा छन् अधिकांश।
को नेता छन् गाउँमा? कोही छैनन्। मलाई एउटा पनि नेता घर दैलो भएको भिडियो फुटेजहरू पठाउनु त। सुरक्षाकर्मी नलिकन जानु पर्यो है, हामी गए जस्तो जानु पर्यो। माओवादी अखाडामा धादिङमा त सांसदलाई सोधिरहेको रहेछु मैले प्रश्न, ऊ केपी ओलीको जय जयकार गर्न थाल्यो होइन।
ए सांसद
त्यसपछि मैले सोधेको सांसद रहेछन् ऊ, अब लिम्बियाधुरा भने मैले भने महाकाली सन्धि गरेपछि लिम्बियाधुरा गुमेको हो, महाकाली सन्धिको मतियार त केपी ओली हो नि त। तपाईँहरूलाई यो न्युज थाहा छैन?
कहाँ हुनु? महाकाली सन्धिको मतिया त अनि पशुपति शमशेर जबरा पनि हुन् भन्छ।
हुन्, पशुपति पनि हुन्, यो के अरे लोनी पनि हुन्,
अनि त्यही पशुपति फेरि राप्रपामा छन्।
अनि त्यही राप्रपामा छन्, तिनलाई चाहिँ लिङ्देनले तुरुन्त हटाउनु पर्यो भन्ने माग उठाएको छ कि।
हटाउनुपर्छ त्यस्तालाई, यो देशको राष्ट्रघातीहरू सबैलाई हटाउनुपर्छ।
तिनको आशीर्वादमा चल्यो भने लिङ्देन पनि पछि पतन हुन्छन् भन्छन् कि।
होइन, अहिले यस्तो छ, अहिले अब फेरि कमल थापाले पहिले छोडेर गएका छन्, फेरि अर्कोले छोडेर गयो भने के हुन्छ, सायद रणनीति हुनसक्छ। यो सबै कुरो नखोलौँ, कति उकाल्नुहुन्छ यार तपाईँ मलाई।
ओके सर, सुन्नु न, तपाईँले भन्नुभयो गाउँमा त एउटा भोटको 3 लाखसम्म आउँ होइन दिन तयार छन् भनेर, तर भोट त नोटमा बिक्छ नि सर, नोट बिना लिङ्देनले कसरी जित्छन् त?
बिक्दैन, यसपालि बिक्दैन।
तपाईँले भनिदिनु पऱ्यो कि।
हाम्रो सर्वेले, हामीले गरेको जनताको पक्षको आवाजले यसलाई धेरै हदसम्म रोक्छ। अब
तर जनता त हामीलाई नगदा नगदी चाहिन्छ, उधारो हुँदैन, उधारो हुँदैन भन्न थालिसक्यो।
होइन, जनतालाई थाहा भइसक्यो। नगद यस्तो छ नि त, भोट हाल्ने बेलामा यहाँ 3 लाख दिने, यहाँ हाल्ने, ल मैले यसरी हालेँ भनेर त जनताले भन्दैन नि। भोट त गोप्य रूपले हाल्ने हो नि। अब नेताले दिन पनि डराउँछन्, जनताले चाहिँ जति पनि लिन्छन्। तपाईँ सुन्नुहोस् न, एउटै चुनावी क्षेत्रमा काङ्ग्रेससँग पनि 3 लाख खालान्, एमालेसँग पनि खालान्, समाजवादीसँग पनि खालान्, माओवादीसँग पनि खालान्, तर भोट चाहिँ राम्रो मान्छेलाई हाल्छन् यसपालि। ढुक्क हुनुहोस्।
राप्रपालाई हाल्छन्।
राप्रपा म पनि नराम्रो मान्छे भयो भने हाल्नु हुँदैन, राम्रा मान्छे उम्मेदवार हुनुपर्छ। राप्रपा भन्दैमा म राप्रपा ए भन्ने होइन नि, त्यहाँ पनि गलत प्रवृत्तिका मान्छेहरू अवसरवादीहरू जान सक्छन् नि, त्यो चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्छ होइन। राम्रा मान्छे ल्याउनुपर्छ, हाम्रा होइन।
त्यो चाहिँ हुन्छ योपालि नेपाली जनताले विवेक पुर्याउँछन्,
यसपालि धेरै छैन त सर, यो सर
केही दिन छ अब।
स्वतन्त्रले तपाईँले भने जस्तो नि नेपालमा कम्तीमा 10औँ ठाउँ स्वतन्त्रले नगरपालिका जित्छन्, 10औँ ठाउँ, वडा त अब सयौँ ठाउँ जित्छन् हेर्नुहोस् होइन। संसदीय व्यवस्थामा यदि लिङ्देनले खुट्टा कमाएन भने राप्रपाको धेरै राम्रो अवस्था आउँछ, धेरै नै क्या नसोचेको। उसले खुट्टा कमायो भने आउने भने स्वतन्त्रै हो।
हस् मनोजजी, धन्यवाद दिन चाहेँ यहाँलाई महत्त्वपूर्ण संवादको लागि।
हस्, धेरै धेरै धन्यवाद सर।